प्रधानमन्त्री दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन आज नयाँ दिल्ली जानुहुँदै द्विपक्षीय सम्बन्धबारे छुट्टै छलफलको तयारी। वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिपलाई स्वदेशमा उपयोग गर्नका लागि सरकारले सिप प्रमाणीकरण आयोजना ल्याउँदै। गाजामा हमासले बन्दी बनाएका मध्ये 4 जनालाई इजरायली सेनाद्वारा उद्धार। इजरायली आक्रमणका कारण गाजामा 200 बढीको मृत्यु भएको हमासको आरोप। र आईसीसी टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजको एकपक्षीय जित, युगाण्डा 134 रनको फराकिलो अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आज नयाँ दिल्ली जाँदै हुनुहुन्छ। 5 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल दिउँसो 1 बजे नयाँ दिल्ली जानुहुने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालसँगै उहाँकी छोरी गंगा, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र परराष्ट्र सचिव सेवा लम्साल पनि नयाँ दिल्ली जानुहुनेछ। भारतका प्रधानमन्त्री मोदीले आज साँझ राष्ट्रपति द्रौपदी मुर्मुबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम छ। प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि शपथ लिन लाग्नु भएको हो। मोदीको शपथ ग्रहण कार्यक्रमपछि प्रधानमन्त्री दाहालसँग नेपाल भारत सम्बन्धबारे छलफल हुने नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि मोदीले पहिलो पटक प्रधानमन्त्रीको शपथ लिँदा सन् 2014मा नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। सन् 2019मा दोस्रो पटकको शपथमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। मोदीको शपथ ग्रहणमा सहभागी भएर प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्किनुहुनेछ।
सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिपलाई स्वदेशमा उपयोग गर्नका लागि सिप प्रमाणीकरण योजना अघि बढाउने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिप र दक्षतालाई उत्पादनमूलक क्षेत्रमा लगाउनका लागि सरकारले योजना अघि सारेको हो। यसका लागि अध्यागमन विभागमा लगत संकलन गरेर सिप प्रमाणीकरणको कार्यक्रम अघि बढाउने तयारी भइरहेको वैदेशिक रोजगार विभागका महानिर्देशक गुरुदत्त सुवेदीले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीमा गइसकेका व्यक्तिहरू एउटा दक्ष भएर आउने हुनाले उहाँलाई विशेष गरेर चाहिँ सिप क्षेत्र चाहिँ आबद्ध गर्ने, जस्तो चाहिँ व्यावसायिक सिप विकास प्रतिष्ठान मार्फत नेपाल सरकारले पनि अहिले जुन भैँसेपाटीमा छ त्यसबाट प्रमाणीकरण, एउटा चाहिँ सिप प्रमाणीकरणको पनि कार्यक्रम अगाडि बढाउँदैछ। आगामी दिनबाट चाहिँ सिप प्रमाणीकरण चाहिँ जस्तो चाहिँ उहाँले कुनै ट्रेनिङबाट चाहिँ सिक्नु भएको होइन, उनले काम गर्दा गर्दै सिक्नुभयो, तर उहाँसँग दक्षता छ भने एउटा त्यहाँबाट प्रमाणित गरेर चाहिँ स्किल टेस्ट गरेर त्यहाँबाट सर्टिफिकेट दिने, त्यसले चाहिँ अन्य उसमा चाहिँ मान्यता प्राप्त गर्छ। त्यो एउटा हिसाबले त्यो पनि छ।
वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उत्पादनमूलक क्षेत्रमा लगाउने गरी सरकारले विभिन्न रणनीतिक योजना तर्जुमा गर्ने सुवेदीको भनाइ छ। युवालाई सकेसम्म स्वदेशमा नै पुनर्स्थापित गर्ने सरकारको नीति रहे पनि प्रभावकारी हुन सकेको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि आधुनिकीकरण परियोजना लगायत कार्यक्रम सञ्चालनमा रहे पनि लक्षित वर्गले अपेक्षा अनुसारको लाभ प्राप्त गर्न सकेका छैनन्। यद्यपि युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउने गरी विभिन्न कार्यक्रम अघि बढाइएको सुवेदीको भनाइ छ।
एक किसिमका आधारहरू अगाडि बढाउँछ, त्यसमा चाहिँ केही कमी कमजोरी भएर सोचिएको अपेक्षित उपलब्धि हासिल हुन सकेन भने त्यसमा परिमार्जन गरेर फेरि थप गरेर फेरि प्रभावकारी रूपमा अगाडि लानु छ। किन भन्दा यो चाहिँ यो बाध्यात्मक अवस्था हो कि जसरी पनि प्रभावकारी भए पनि नभए पनि विकल्प छैन। नेपाल सरकार र समग्र तिनै तहका सरकारहरूलाई र सबै यो क्षेत्रसित सम्बद्ध तपाईँको युवाहरू सबै क्षेत्रलाई पनि यो एउटा चाहिँ अननेसेसरी इभेल जस्तो चाहिँ बाध्यात्मक चाहिँ अवस्था छ। जसरी पनि प्रभावकारी भए पनि त्यसमा जसरी पनि अगाडि गर्ने जानै पर्ने, मुभमेन्ट हुनै पर्ने अवस्था छ। त्यो हिसाबले चाहिँ केही कमी कमजोरीहरू देखियो भने त्यसलाई सुधार गर्दै अझ प्रभावकारी रूपमा अगाडि बढाउनु नै एउटा विकल्प हो।
सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा वैदेशिक रोजगारबाट फर्किएका 1 लाख युवाहरूलाई स्वरोजगार कार्यक्रममा समावेश गर्ने लक्ष्य राखेको छ।
प्रतिनिधि सभाको आज र भोलिका लागि तय बैठक सूचना टाँसेर स्थगित गरिएको छ। विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफलका लागि बजेट पुस्तिका अध्ययनका लागि दलहरूले समय मागेका कारण बैठक स्थगित गर्नु परेको हो। बालुवाटार स्थित सभामुख निवासमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले 2 दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। दलहरूले विनियोजन विधेयक अध्ययनको समय मागेपछि प्रतिनिधि सभाको बैठक 2 दिनका लागि स्थगित गरिएको सभामुख देवराज घिमिरेको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। अब 29 गतेदेखि नियमित छलफल हुनेछ। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली कंग्रेसका सचेतक सुशीला थिङ, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, रासोपा प्रमुख सचेतक सन्तोष परियार र राप्रपा प्रमुख सचेतक ज्ञान बहादुर शाही उपस्थित हुनुहुन्थ्यो।
तनहुँको आबु खैरेनी मुगलिन सडक खण्ड आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म 3 घण्टा बन्द भएको छ। आबु खैरेनी गाउँपालिका 4 साखर ड्याम नजिकैको सडक मर्मतका लागि 3 घण्टा सवारी आवागमन बन्द हुने दमौली स्थित सडक डिभिजन कार्यालयले जनाएको छ। सो ठाउँको हिल साइडमा चर्किएर बसेको ढुङ्गा झार्नुपर्ने भएकाले सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध हुने सडक डिभिजन कार्यालयका प्रमुख पशुपति गेवालीले जानकारी दिनुभयो। निर्माण व्यवसायी भरतपुरको जीएस इन्जिनियरिङ प्रालीले सडक मर्मतको काम गरिरहेको छ। मर्स्याङदी नदीदेखि नै पहिरो नियन्त्रणको काम भइरहेको डिभिजन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। हमासले बन्दी बनाएका मध्ये 4 जनालाई इजरायली सेनाले उद्धार गरेको छ। प्यालेस्टाइनको नुसिरात क्षेत्रमा उच्च सतर्कता अपनाई छापा मारेर बन्दी बनाइएकालाई उद्धार गरिएको इजरायली रक्षा फौजले जनाएको छ। गत अक्टोबर 7मा भएको हमलामा हमासले बन्दी बनाएका इजरायलीलाई उद्धार गरिएको हो। इजरायलले 4 जनालाई उद्धार गरेसँगै हमासले दर्जनौं बन्दीको हत्या गरेको बीबीसीले जनाएको छ। त्यस्तै इजरायली सेनाको आक्रमणका कारण 210 जनाको मृत्यु भएको हमास नेतृत्वको सरकारी संचार माध्यमले जनाएको छ। इजरायली सेनाले हमास लक्षित गरेको कार्यवाहीप्रति इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो सेनाको बहादुरी भन्दै प्रशंसा गर्नुभएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालको आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री मोदीले दिल्लीमा आज साँझ राष्ट्रपति द्रौपदी मुर्मुबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्न लाग्नु भएको हो। भाजपा नेतृत्वको नेशनल डेमोक्रेट अलायन्सले भारतको तल्लो सदन लोकसभामा 293 सीट जितेको थियो। निर्वाचनमा भाजपा एक्लैले 240 सीट जितेको छ। बहुमतको सरकार गठनका लागि 272 सीट आवश्यक छ। सन् 2014 र 2019मा सुविधाजनक बहुमत पाएको भाजपाको सन् 2024को चुनावमा लोकप्रियता खस्किएको छ। सोही कारण भाजपालाई गठबन्धनको भर पर्नु परेको हो। शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालसहित विभिन्न देशका सरकार प्रमुख सहभागी हुने कार्यक्रम छ।
अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटमा आयोजक वेस्ट इन्डिजले युगाण्डालाई 134 रनको फराकिलो अन्तरले पराजित गरेको छ। गुयेनाको प्रोभिडेन्स क्रिकेट मैदानमा 174 रनको लक्ष्य पछ्याएको युगाण्डा 12 ओभरमा अल आउट हुँदै 39 रनमा समेटियो। युगाण्डाका जुमा मियागीले 13 रन जोड्नु बाहेक अन्य ब्याटरले राम्रो स्कोर जोड्न सकेन। युगाण्डाले वेस्ट इन्डिजका खेलाड़ीको कसिलो बलिङ सामु खुलेर रन बनाउन सकेनन्। वेस्ट इन्डिजका अकेल होसेनले 5 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 5 विकेट गुमाएर 173 रन बनाएको थियो। उसका लागि जोन्सन चार्ल्सले सर्वाधिक 44 रन बनाए। यो नतिजासँगै 2 खेलबाट 4 अङ्क जोडेको वेस्ट इन्डिज समूह सीको दोस्रो स्थानमा छ। समान खेलबाट 2 अङ्क जोडेको डेब्यू टोली युगाण्डा 2 अङ्कसहित तेस्रो स्थानमा छ।
यसैबीच टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 36 रनले पराजित गरेको छ। वेस्ट इन्डिजको केसिङटन ओभल क्रिकेट स्टेडियममा गैराती भएको खेलमा जितका लागि 202 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 165 रनमा समेटियो। इङ्ल्यान्डका लागि जोस बटलरले सर्वाधिक 62 रनको योगदान गरे। फिल साल्टले 37, मोइन अलीले 25, ह्यारी ब्रुकले 20 र लियाम लिभिङस्टोनले 15 रन जोडे। अस्ट्रेलियाका प्याट कमिन्स र एडम जाम्पाले 2-2 तथा जोस हेजलवुड र मार्क स्टोइन्सले 1-1 विकेट लिए। त्यसअघि इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको अस्ट्रेलियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 201 रन बनाएको थियो। अस्ट्रेलियाका लागि डेभिड वार्नरले सर्वाधिक 39 रन जोडे। इङ्ल्यान्डका क्रिस जोर्डनले 2 विकेट लिए। यो नतिजासँगै अस्ट्रेलिया 2 खेलबाट 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा छ। 1 अङ्क जोडेको इङ्ल्यान्ड चौथो स्थानमा छ।
यसैबीच टी20 विश्वकप क्रिकेटमा साउथ अफ्रिकाले नेदरल्याण्ड्सलाई 4 विकेटले हराउँदै लगातार दोस्रो जित हात पारेको छ। अमेरिकाको न्यूयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको खेलमा 103 रनको लक्ष्य साउथ अफ्रिकाले निर्धारित ओभरमा 6 विकेट गुमाएर पूरा गरे। उसका लागि डेभिड मिलरले 51 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै 59 रनको अर्धशतकीय इनिङ्स खेले। नेदरल्याण्ड्सका भिभियन किङमा र लोगान भान वेकले समान 2-2 तथा बास डी लीडले 1 विकेट हात पारे। त्यसअघि साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेदरल्याण्ड्सले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 103 रन बनाएको थियो। उसका लागि सिब्रान्ड एंगलब्रेक्टले 40 रन जोड्नु बाहेक अन्य ब्याटरले राम्रो स्कोर जोड्न सकेनन्। साउथ अफ्रिकाका अटनिल बार्टम्यानले सर्वाधिक 4 विकेट लिए। मार्को जानसेन, एनरिच नोर्टेजेले समान 2-2 विकेट लिए। यो नतिजासँगै साउथ अफ्रिका 2 खेलबाट 4 अङ्कका साथ समूह डीको शीर्ष स्थानमा छ। नेदरल्याण्ड्स भने 2 अङ्कका साथ अङ्कतालिकाको तेस्रो स्थानमा छ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।